केही दिन अगाडि मात्र ओरिजिनल खबरमा अपलोड गरिएको याम खाम्चाको भिडियोलाई अत्याधिक रूपमा सकारात्मक भएर हेरिदिनु हुने सम्पूर्ण दर्शकलाई म गणेश भट्टराई लगायत सम्पूर्ण ओरिजिनल खबर युनिटको तर्फबाट धन्यवाद। आज फेरि पनि याम खाम्चाको स्कुलसम्म पुगेर उनलाई पढाउने शिक्षक र साथीहरूसँग कुराकानी गरेको अर्को भिडियो बनाएका छौँ। तपाईहरूले दिनुभएको ऊर्जाले गर्दा पानी झरी नभनी हामी 2 घन्टाको कष्टकर यात्रापछि यामको स्कुलसम्म पुग्यौँ। कृपया यो भिडियोलाई पनि धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरेर साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुन सम्पूर्ण दर्शकप्रति हार्दिक अपिल गर्दछौँ। हेर्नुहोस् यामको स्कुलसम्म गएर बनाइएको यो पुरा भिडियो। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्नुहुने दर्शकको लागि आज विशेष भिडियो लिन हामी पाल्पासम्म आइपुगेका छौँ। पाल्पाको एउटा विद्यालयमा आइपुगेका छौँ। पाल्पाको रामपुर भन्ने ठाउँबाट केही घन्टाको कठिन यात्रा पछाडि चाहिँ हामी यो विद्यालयमा आइपुगेका छौँ। विद्यालयको नाम छ श्री बाल हित माध्यमिक विद्यालय छ, जुन चाहिँ निस्दी 2 आनन्द भन्ज्याङ सहलकोट पाल्पामा पर्दो रहेछ। जुन यो विद्यालयमा आइपुग्दाखेरि एउटा विद्यार्थी भेटेका छौँ हामीले, जो असाधारण क्षमता छ उहाँको, याम खाम्चा उहाँको नाम हो। उहाँ आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्न, बोल्न सक्नुहुन्न, उहाँ लेख्न पनि खुट्टाले लेख्नुहुन्छ। उहाँको त्यो असाधारण क्षमता देखेपछि हामी आश्चर्य भयौँ, किनकि उहाँले जहिले पनि अग्रस्थान हासिल गर्नुहुँदो रहेछ, परीक्षामा एकदमै अब्बल हुनुहुँदो रहेछ, पढाइमा एकदमै जान्ने हुनुहुँदो रहेछ। त्यो देखिसकेपछि एउटा खालको यो प्रेरणादायी भिडियो बनाउनु पर्छ है भनेर आज हामी यो ठाउँसम्म आइपुगेका छौँ। तपाईँलाई भिडियो कस्तो लाग्छ पुरा हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर धेरैभन्दा धेरै गरिदिनु होला, किनकि यस्ता खालका भिडियोलाई चाहिँ तपाईँले धेरैभन्दा धेरै लाइक कमेन्ट र सेयर गरिदिनु भने संसारभर छरेर बस्नुभएका नेपालीसम्म पुग्नेछ र त्यो भिडियो पक्कै पनि सबैले हेरेर एउटा खालको प्रेरणा मिल्नेछ। हामी एउटा सबल व्यक्तिलाई पनि एउटा खालको ऊर्जा मिल्नेछ, किनकि हामी यो कठिन यात्रा पछाडि आए पनि उहाँलाई देखेपछि एउटा खालको थप ऊर्जा मिलेको छ हामीलाई पनि। त्यसैले तपाईँहरूलाई पनि त्यो एउटा आग्रह गर्न चाहन्छु र यो भिडियोलाई पुरा हेरिदिनु होला। र धेरैजना जोडिनु भएको छ ओरिजिनल खबर हेर्नुहुने दर्शक अहिले 1,50,000ले सब्सक्राइब गरिदिनु भएको छ। तपाईँ छुट्नु भएको छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, किनकि हामी तपाईँको गाउँमा आएर पनि त्यस्ता फरक काम गरेका व्यक्ति, असाधारण क्षमता भएका व्यक्ति अथवा नयाँ प्रतिभालाई जहिले पनि स्थान दिने क्रम जारी राख्नेछौँ। पक्कै पनि सब्सक्राइब गरेर जोडिदिनु होला र आजको यो भिडियोलाई पनि पुरा हेरेर तपाईँको प्रतिक्रिया एउटा कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्ट एकदमै मूल्यवान हुनेछ, त्यसैले एउटा कमेन्ट गरिदिनु होला, एउटा लाइक गरिदिनु होला र सेयर गरेर संसारभर छरेर बस्नुभएका नेपालीसम्म पुर्याइदिन म सम्पूर्णलाई अनुरोध गर्छु। र अब म यहाँका विद्यार्थीहरूसँग कुराकानी गर्छु, उहाँका साथीहरूसँग कुराकानी गर्छु र पक्कै पनि यहाँका विद्यालयका टिचरहरूसँग पनि कुराकानी गर्छु। उहाँको सब्जेक्ट टिचरहरू उहाँ कस्तो पढ्नुहुन्छ, उहाँको कस्तो अवस्था छ, त्यो सम्पूर्ण कुराहरू सबैलाई सोध्नेछु। अब म याम खाम्चाको कक्षातर्फ लाग्दैछु र उहाँ यहाँ टिचरहरू पनि भेला हुनुभएको छ र सम्पूर्ण विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँको साथीहरू सबैजना हुनुहुन्छ। म चाहिँ उहाँसँग केही कुराकानी गर्नेछु। अब तपाईँले देखिसक्नुभएको छ, मैले अघि पनि भनेको छु उहाँको असाधारण क्षमता छ। उहाँले हामीले बोलेको सुन्नुहुन्छ तर उहाँले रिप्लाई दिँदा चाहिँ उहाँले लेखेर दिनुहुन्छ र म उहाँसँग केही कुराकानी गर्नु गर्छु। अब जस्तो उहाँको ब्याग त्यहाँ छ, यहाँ यसरी किताब फिजाउनु भएको छ। उहाँलाई चाहिँ अब यो उहाँ माथि बस्न सक्नुहुन्न भनेपछि चाहिँ उहाँको यो तलपट्टि उहाँलाई ओछ्याएर चाहिँ यो गुन्द्री ओछ्याएर राखेको छ। अब म केही कुरा उहाँलाई सोध्छु, उहाँले चाहिँ यहाँ लेखेर रिप्लाई दिनुहुन्छ। अब आराम हुनुहुन्छ तपाईँ? आराम हुनुहुन्छ?
लेखेर देऊ, लेखेर।
उहाँले लेखेर दिनुहुन्छ। अब हामीलाई उत्तर चाहिँ जस्तो
हुन्छ लेख्यो त्यसले।
हुन्छ भनेर लेख्नुभएको छ। उहाँ आराम छु भनेर लेख्नुभएको होला सायद, होइन? उहाँ आराम हुनुहुन्छ भनेर लेख्नुभएको छ। जस्तो अब तपाईँ घरबाट चाहिँ हिँडेरै आउनुहुन्छ यहाँसम्म स्कुलसम्म? उहाँले घरबाट चाहिँ हिँडेरै आउनुहुन्छ त्यसो भए?
माइलो के हिँडेर आउने हो?
हिँड्ने।
ए हिँड्ने हो भनेर लेख्नुभएको छ। उहाँलाई एकदमै अप्ठ्यारो पनि भएको रहेछ। पक्कै पनि म अरू कुरा सोध्नुभन्दा नि उहाँलाई म अलिकति देखाउन मात्रै चाहन्छु, दर्शकलाई म थोरै जोड्न पनि चाहन्छु। जस्तो उहाँको यो अवस्थालाई तपाईँले देखिसक्नु भएको छ, उहाँले मैले बोलेको कुरा सुन्नुहुन्छ र रिप्लाई चाहिँ यसरी लेखेर दिनुहुन्छ। उहाँलाई लेख्न पनि अलिकति कठिन पनि रहेछ, तर एकदमै उहाँको यो क्षमता, एकदमै उहाँको पढाइप्रतिको रुचि एकदमै धेरै नै छ, तपाईँहरूले देखिसक्नु भएको छ। उहाँले यसरी गुन्द्रीमा ओछ्याएर पढेर पनि उहाँले एकदमै राम्रो अङ्कहरू ल्याउनुहुन्छ भन्ने यहाँ सरहरूले पनि भन्नुभएको छ। र म यहाँ प्रधानाध्यापकसँग पनि कुराकानी गर्छु, किनकि सुरुमा चाहिँ सर नमस्कार है एकदम।
नमस्कार नमस्कार।
जस्तो अब आज यहाँसम्म आइयो, याम खाम्चाको चाहिँ एउटा यो असाधारण एउटा रहेछ क्षमता होइन, उहाँको यो क्षमता देखिसकेपछि हामी काठमाडौँबाट यहाँसम्म आइपुगेका छौँ र तपाईँको विद्यार्थी जे होस् एकदम राम्रो हुनुहुँदो रहेछ होइन। यसरी हामीले बोलेको कुरा उहाँले सुनेर पनि रिप्लाई दिनुहुँदो रहेछ। जस्तो उहाँ कहिलेदेखि तपाईँले उहाँलाई निहालिराख्नु भएको छ होइन, त्यो चाहिँ कस्तो छ?
करिब चाहिँ यो विद्यालय जुन चाहिँ प्राइमेरी लेभल तल लगभग होइन 5-6 वर्ष अगाडि तल पढ्ने गर्थे र त्यहाँदेखि 6, 7, 8, 9, 9 4 वर्ष 5 वर्ष भयो मेरो निगरानीमा यिनी पढिरहेछन् अहिले।
हजुर। ए ए हजुरको उयसमा है। जस्तो उहाँको हुन्छ नि अब अन्य कुराहरूमा त अब उहाँले केही गर्न सक्नुहुन्न, तर पढाइमा चाहिँ एक खालको एउटा रुचि पनि रहेछ उहाँको र यति धेरै राम्ररी पढ्नु पनि हुँदो रहेछ होइन। जस्तो यहाँ आएर यो खालको एउटा यो एउटा शारीरिक अपाङ्ग भए पनि यो खालको एउटा हुन्छ नि ऊर्जाशील हुनुहुँदो रहेछ उहाँ होइन। तपाईँलाई चाहिँ अब यो खालको यो पढाउनको लागि कतिको कठिन भयो सुरुवातमा होइन, उहाँलाई हेर्नको लागि होइन, यो खालको उहाँलाई अब दिनु पऱ्यो, उहाँलाई हरेक कुरा बुझाउनु पऱ्यो, उहाँको रिप्लाई पाउनको लागि लेखेर पाउनु पऱ्यो, कतिको कठिन भएको थियो र अहिले कस्तो छ अवस्था?
अब हामीले चाहिँ अब खास गरी उनलाई विशेष फोकस गरेर उनलाई चाहिँ अब हामीले चाहिँ नजिक आएर सोध्ने गर्छौँ र सोध्ने काम गरेपछि उनले रिप्लाई गर्छ र बुझे बुझेन भन्ने कुरा उसले अब लेखेर उनले चाहिँ प्रत्युत्तर दिन्छन्, बुझेँ होइन।
हजुर लेखेर होइन। जस्तो अब यो अपाङ्ग मैत्री नभएर चाहिँ अब कक्षा कोठाहरू त्यस्तो सञ्चालन नभएको कारणले चाहिँ यो यस्तो भएको होला सायदै होइन। जस्तो अब त्यो खालको बनाउने तपाईँहरूको योजना के छ? अब अरू पनि उहाँ जस्तो हुनुभयो भने के छ यो चाहिँ?
यसको लागि चाहिँ अब भर्खर हामीले चाहिँ अब सहयोग अब विभिन्न सङ्घ संस्थाबाट हामीले चाहिँ सहयोग मागिराखेका छौँ। यसको पूर्वाधारहरू के के हो त्यसको लागि आर्थिक सहयोग माग्दै यिनलाई चाहिँ अब कुन खालको व्यवस्थापन गर्ने हो यसको पूर्वाधार, त्यसको लागि हामीले चाहिँ अब विभिन्न निकायहरूसँग हामीले चाहिँ अब माग सहयोगहरू मागिराखेका छौँ के अरे।
हजुर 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 हजुर।
त्यसको लागि पछि भविष्यमा यिनी बाबु अब आइसकेसम्म 10 कक्षामा जान्छन्, अब कुनै यस्तो खालको आयो भने हामीले चाहिँ अर्कै व्यवस्था गरेर हामीले पढाउने हाम्रो चाहिँ जमर्को हो।
ए त्यस्तो छ होइन। जस्तो अब उहाँको यो एकदमै रुचि राम्रो रहेछ र उहाँको स्थान चाहिँ कस्तो छ अब यहाँ पढ्दाखेरि हुन्छ नि, रोल नम्बरहरू के छ?
पढ्दाखेरि रोल नम्बर गत वर्ष 8मा उनको थर्ड हो है, होइन sir, third position fairly pass, third position fairly छ।
ए हजुर, ए third position है। ए हजुर, भनेपछि अहिले
त्यसपछि गएर अहिले आएर थोरै के भएको छ, टाइम म्यानेजमेन्ट गर्न सकेन र कोर्स
टाइम म्यानेजमेन्ट गर्न सकेको
ए ए
पनि भास भयो होइन।
कोर्स अलिक बढ्यो।
हजुर।
कोर्स बढेपछि के भयो भन्दाखेरि अब खुट्टाले लेख्दाखेरि ढिलो लेख्ने हो, बुझ्न चाहिँ बुझ्छ, सामान्य
कोर्स बढेपछि ढिलो लेख्ने भयो, बुझ्छन्,
भनेपछि हजुर अरू कुराहरू सोधियो भने जस्तो हुन्छ नि, केही क्वेसनहरू गर्दाखेरि उहाँले राम्ररी उत्तर दिनुहुन्छ,
अवस्थाको मान्छे जस्तै बुझ्छ कि।
राम्रो उत्तर राम्रो हुन्छ,
उहाँको बुझ्ने क्षमता पनि एकदमै राम्रो छ।
एकदम छ, क्रिएटिभ छ, बुझ्ने क्रिएटिभ छ।
ए
लेख्नलाई चाहिँ हामीले जस्तै उनको परीक्षा चल्यो भने हामीले अरूको 11 बजे हुन्छ भने उनको चाहिँ 10 बजे हुन्छ।
ए अँ पक्कै पनि त्यो त अब एउटा
र टाइम हामीले लगभग 2 घन्टा जति हामीले बढी उनलाई अवसर दिएका छौँ लेखाइ।
बढी दिनुहुन्छ है, लेखाइमा चाहिँ अब ढिलो हुन्छ पक्कै पनि, खुट्टाले लेख्नुहुन्छ होइन। तर उहाँको रुचि अरू साहित्यिकतिर रुचि छ कि के छ उहाँको?
साहित्यिक जस्तै झमक घिमिरे, म कविताहरू लेख्ने सबै गर्ने, म झमक घिमिरे दिदी जस्तै म अब पछि साहित्यकार बन्छु भन्ने उनको चाहिँ अभिलाष।
ए ए ए भन्छु भन्नु। ए जस्तो म अलिकति उहाँलाई फेरि पनि सोध्नु पऱ्यो है त, पछि चाहिँ के बन्नुहुन्छ तपाईँ, के बन्ने इच्छा छ?
ल लेखेर देखाउनु।
लेखेर देखाइदिनु त ल मलाई। तपाईँलाई अब कस्तो मान्छे बन्ने त पछि पढेर?
साहित्यकारले
साहित्यकार, उहाँको इच्छा चाहिँ साहित्यकार बन्ने रहेछ। पक्कै पनि उहाँले लेख्नुभएको छ के बन्ने भन्दाखेरि साहित्यकार भनेर लेख्नुभएको छ। अनि मनपर्ने साहित्यकार चाहिँ को हो त तपाईँको? को कोलाई चिन्नुहुन्छ?
लक्ष्मीप्रसाद देवकोटा
ए लक्ष्मीप्रसाद देवकोटा उहाँको चाहिँ मनपर्ने हुनुहुँदो रहेछ है। भनेपछि अब उहाँलाई आफू चाहिँ कविता लेख्नुहुन्छ कि हुन्न तपाईँ?
छ भने
भनेर उहाँले हुन्छ भन्नुहुन्छ, लेख्नुहुन्छ। पक्कै पनि उहाँले कविता पनि लेख्नुहुँदो रहेछ भनेपछि त उहाँको यो क्षमता, उहाँको साहित्यप्रतिको रुचि र पछि साहित्यकार बन्ने उहाँको लक्ष्य पक्कै पनि पुरा हुन्छ जस्तो लाग्छ मलाई। ए कविता उहाँले लेखेको यो आफै?
किताबै छ,
ए यो सबै तपाईँले लेख्नुभएको?
कविता सङ्ग्रह।
उहाँले लेखेका यहाँ केही साहित्यिक रचनाहरू चाहिँ उहाँको रहेछ यहाँ, जस्तो नयाँ वर्षको शुभकामना भनेर कविता लेख्नुभएको रहेछ उहाँले। घुमिफिरी फेरि आयो हाम्रो नयाँ वर्ष, हाँसो अनि हर्षसँगै आयो नयाँ वर्ष, हाँसो अनि हर्षसँगै आयो नयाँ वर्ष भन्ने लेख्नुपर्छ। न पर्छ फागुनमा, न त चैतमा पर्छ, हरेक वर्ष एक वैशाखमा पर्छ नयाँ वर्ष भनेर उहाँले लेख्नुभएको रहेछ। एकदमै राम्रो उहाँको त यो वसन्त ऋतु कविता, वसन्त ऋतु शीर्षकमा अर्को कविता पनि लेख्नुभएको रहेछ। चाड र परिकार प्लस कविता भनेर लेख्नुभएको रहेछ। जस्तो वसन्त ऋतुसँगै हरियाली छायो, फुलबारीमा थरी थरी फुल मगमगायो, भमरा र माहुरीले रस चुसी डम्म, फल फुलेको फलफुलका बोटहरू भए लहरमा भनेर लटरम्म भनेर लेख्नुभएको रहेछ।
फलफुलको बोटहरू।
एकदमै उहाँको यो साहित्यिक रचनाहरू पनि यहाँ हामीले देख्न सक्छौँ। उहाँले यत्रो यो एउटा बुकै बनाउनु भएको रहेछ भने चाहिँ पक्कै पनि उहाँको यो रुचि, उहाँको यो क्षमतालाई चाहिँ देखेर मलाई पनि एक खालको एउटा ईर्ष्या लाग्यो भनौँ न। एक खालको हामीले नर्मली यसरी बसेर हामी सबल हुँदा पनि यो खालको रचना गर्न नसकिरहेको अवस्थामा उहाँले यो अवस्थामा रहेर पनि यो खालको एउटा चलाउनुहुन्छ। पक्कै पनि एकदमै धेरै नै यो प्रेरणादायी भिडियो बन्न सक्छ आजको। जस्तो यहाँ बधाई बालहित स्कुललाई भनेर उहाँले लेख्नुभएको रहेछ। जस्तो शिक्षाको ज्योति छर्दै तिम्रो उदय भयो, तिम्रो सच्चाइको अगाडि सबै बाधा व्यवधान टर्यो भनेर यस्तो एकदमै शब्दहरू पनि उहाँको एकदमै राम्रो लेख्नुहुँदो रहेछ है उहाँले। अब यहाँ उहाँले लेख्नुभएको रहेछ केही कुराहरू, शुभकामना, मेरो शुभकामना भनेर लेख्नुभएको रहेछ। जस्तो उहाँको यो एकदमै तपाईँले देख्न सक्नुहुन्छ एउटा यो किताबमा उहाँले धेरैवटा लेखिसक्नु भएको रहेछ भने चाहिँ पक्कै पनि उहाँका यी यो कविताहरू त छापिन एउटा उयसमै छाप्नुपर्ने खालको रहेछन् होइन त। एकदमै पक्कै पनि यो उहाँको क्षमतालाई चाहिँ हामीले पक्कै पनि तपाईँले हेरेर अब एउटा खालको प्रेरणा लिन सक्नुहुन्छ। र म केही कुराकानी सरहरूसँगै गर्छु। उहाँको नेपाली टिचर चाहिँ को हुनुहुन्छ यहाँ?
टिचर आज आउनु भएको छ।
आज आउनुभएको छैन है। भन्छ हजुर यता सरहरू पनि हुनुहुन्छ, सरहरूलाई पनि नमस्कार सर।
नमस्कार।
हजुर चाहिँ उहाँको कुन टिचर हुनुहुन्छ, कुन सब्जेक्ट?
टिचर हो, म्याथ टिचर।
हजुर म्याथ टिचर है।
हजुर।
भन्छ उहाँको म्याथमा चाहिँ कस्तो छ त? उहाँको
म्याथमा ठिकै छ, अहिले अलि बिमारी हो कि के हो, कहिले टाउको दुख्ने के के दुख्ने भनेर अलिअलि कमजोर भएछ, अलिक बिस्तारले।
अलिक कमजोर भएको छ, तर म्याथमा पनि उहाँको राम्रै छ भन्नुपर्छ, ठिक छ है।
हजुर ठिकै छ, अलिअलि कमजोर राम्रो छ।
यता सर पनि हुनुहुन्छ। सर नमस्कार।
नमस्कार है,
हजुर चाहिँ कुन सब्जेक्ट टिचर हुनुहुन्छ?
म निमावि गणित हो। 8सम्म मैले यहाँ गणित पढाएँ।
ए हजुर।
अनि 6, 7, 8 पढाउँदाखेरि यिनी एकदमै राम्रो मेहनती पनि। अनि मैले बोर्डमा गर्दाखेरि, बोर्डमा लेख्दाखेरि प्रष्ट रूपमा बुझ्ने, अरू सामान्य विद्यार्थीभन्दा नि राम्रो गरेको के।
ए भनेपछि पक्कै पनि उहाँको हामीले देख्न सक्छौँ, जस्तो उहाँको कविता लेखाइबाट नै उहाँको कति रुचि छ, उहाँ कति मेहनत गर्नुहुन्छ भने त्यो छर्लङ्गै हुँदो रहेछ होइन। र तपाईँले पनि एकदमै उहाँको मेहनत चाहिँ तपाईँले देखिराख्नु भएको छ भनौँ।
हजुर।
पक्कै पनि ठिक छ, तपाईँले समय दिनुभयो होइन। म यहाँ धेरैजना हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, अब साथीहरूलाई पनि चुज गर्छु। अब यहाँ सुरुमै हुनुहुन्छ एकजना, म तपाईँलाई सोध्छु है त। जस्तो उहाँ तपाईँको साथी हुनुहुन्छ होइन, सँगै पढेर बस्नुहुन्छ, उहाँको कस्तो छ नि? उहाँले तपाईँलाई बोलाउनु मतलब तपाईँ बोलाउनुहुन्छ कि हुन्न उहाँलाई, के छ?
बोलाउँछ,
बोलाउनुहुन्छ। अनि तपाईँलाई चाहिँ अब कहिलेकाहीँ नआएको कुरा सिकाइ माग्नुहुन्छ कि हुन्न उहाँलाई?
सिकाउँछु।
सिकाइ माग्नुहुन्छ कि तपाईँले सिकाउनुहुन्छ? सिकाउनुहुन्छ? सिकाइ माग्नुहुन्छ कि हुन्न उहाँले चाहिँ तपाईँलाई?
कहिलेकाहीँ माग्नुहुन्छ नभन्दा।
कहिलेकाहीँ माग्नुहुन्छ है। अब यता नानीलाई पनि सोध्छु है त, तपाईँलाई पनि, जस्तो उहाँले चाहिँ कतिको तपाईँलाई चाहिँ सोध्नुहुन्छ त केही कुराहरू नआएको कुराहरू चाहिँ?
हजुर, एकदमै सोध्नुहुन्छ। उसले त्यो उता हामीलाई सरले भन्नुभएको बेलामा हाम्रो कपी मागेर लेख्नुहुन्छ।
ए त्यस्तो पनि हो, तपाईँलाई कहिलेकाहीँ मागेर पनि लेख्नुहुन्छ भनेपछि त उहाँ अब पढाइमा एकदमै राम्रो हुनुहुँदो रहेछ होइन, राम्रो राम्रो कविता लेख्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ कविता तपाईँले पढिदिनुहुन्छ कि हुन्न उहाँको? पढिदिनुहुन्छ है।
सधैँ कपी मागेर हामीले हेर्छौँ अनि पढेर सुनाउँछ आफूले पनि सबै।
ए आफूले पनि सुनाइदिनुहुन्छ है।
हजुर हजुर।
पक्कै पनि एकदमै उहाँको क्षमता एकदमै यो अद्भुतै रहेछ, तपाईँले देखिसक्नु भएको छ। र म धेरैजना विद्यार्थी हुनुहुन्छ, सबैसँग चाहिँ कुराकानी गर्न सकिनँ, तर यहाँ कति तपाईँहरूमा पनि त प्रतिभा होला नि त, एक एकवटा कतिले गीत गाउनुहुन्छ होला, के छ यहाँ क्लासमा? कसले गीत गाउनुहुन्छ यहाँ?
अब नलजाइकन गीत गाउनु पऱ्यो है त। कसले गाउनुहुन्छ राम्रो चाहिँ यहाँ? निश्चल भन्नु होइन, उहाँको खोइ को कहाँ हुनुहुन्छ? ए उहाँ हुनुहुन्छ है, ठिक छ। म उहाँसँग पनि थोरै कुराकानी गर्छु। जस्तो उहाँको पनि आज प्रतिभाकै प्रतिभाको खानी रहेछ यो क्लास भन्नुपर्छ। हजुर गीत गाउनुहुन्छ?
हजुर हल्का।
नाम चाहिँ के हो तपाईँको?
निश्चल राणा।
निश्चल राणा।
हजुर।
कस्तो कस्तो खालको गीत गाउनुहुन्छ?
जस्तो पनि।
हो, जस्तो पनि गीत गाउनुहुन्छ।
हजुर।
भनेपछि सुरुमा कुन सुनाउनुहुन्छ त? तपाईँलाई मन परेको गीतले सुनाइदिनु न दुई लाइन।
सालको पात टिपेर टपरी बुनाउला, तिम्रो माया देऊ मलाई मनैमा उनाउला, प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाइदिउँला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाइदिउँला। यति नै।
एकदमै राम्रो छ। कहाँबाट सिक्नुभएको यो?
हजुर।
कहाँबाट सिक्नुभएको? घरमै अब टिभी रेडियो सुनेर हो?
हजुर।
ए भनेपछि गीत गाउन पछि चाहिँ गायिका बन्ने हो क्या तपाईँ?
होइन।
होइन, तर अलिअलि गाउनुहुन्छ होइन? र भनेपछि साथीहरूले तपाईँलाई गाउन लगाइराख्नुहुन्छ क्या हो? त्यसो भए गाउन लगाइराख्नु हुन्छ।
हजुर।
ठिक छ, एकदमै मिठो गाउनुभयो, एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद। जस्तो म अलिकति तपाईँलाई फेरि पनि सोध्छु है त, जस्तो उहाँले चाहिँ गीत गाउन लाउनुहुन्छ कि हुन्न तपाईँलाई? यामले चाहिँ
खासै पढाउनुहुन्न।
पढाउनु नै, उहाँको साहित्यप्रतिको रुचि छ, उहाँ गीत चाहिँ सुन्नुहुन्छ हुन्न, के छ सुन्नुहुन्छ? म फेरि उहाँलाई नै सोध्छु है त, तपाईँलाई गीत चाहिँ कतिको सुन्न मनपर्छ? गीत सुन्न भनिदिनु त। उहाँले अब लेखेर चाहिँ
जाडो पनि छ,
जाडो भएर चाहिँ उहाँलाई अलिकति समस्या पनि भयो होला, तर
एकजना अझै छेउमा छ, बोल्नु हुन्न, सुन्ने मात्र।
साँझ
साँझमा सुन्छु,
साँझमा सुन्छु भन्नुभएको हो उहाँले। साँझ ए साँझ दुःख
7 बजे लेखेँ, 7 समय लेखेँ,
ए भनेपछि उहाँले त्यो मेहनत गरेर धेरै चाहिँ लेख्नु हुँदो रहेछ है। उहाँले लेखाइ चाहिँ अब एकदमै धेरै लेख्नु हुँदो रहेछ। जस्तो जे होस् उहाँले साहित्यप्रति रुचि भएपछि पक्कै पनि सुन्न त मन लाग्छ होला उहाँलाई। जो खाली टाइममा उहाँले फेसबुक पनि चलाउनुहुन्छ भनेर, फेसबुक पनि चलाउनुहुन्छ है हजुर?
फेसबुक सब चल्छ,
फेसबुक कम्प्युटर पनि चलाउनुहुन्छ भन्नुभयो है।
कम्प्युटर पनि हो।
ए भनेपछि पक्कै पनि रेडियोबाट सुन्छु भनेर लेख्नुभएको होला, रेडियो भन्ने लेख्नुभयो।
रेडियो सुन्छु 7 बजे भनेर।
ए रेडियो 7 बजे सुन्छु भन्नुभयो है। ए भनेपछि पक्कै पनि रेडियो सुन्नुहुन्छ। उहाँले पत्रिका पनि प्राय पढिराख्नुहुन्छ भन्ने मैले सुनेको थिएँ, हो है?
पुरै। यहाँ जस्तै हाम्रो गोरखापत्रहरू होइन, शिक्षक मासिकहरू, त्यसपछि गएर हाम्रो यहाँ लाइब्रेरीमा सन्दर्भ सामग्रीहरू।
ए हजुर। ए भनेपछि जे होस् उहाँ नियमित पत्रिका पनि पढ्नुहुन्छ, अब यसरी रेडियोमा अनि कविताहरू लेख्नुहुँदो रहेछ। भनेपछि त उहाँको यो क्षमतालाई चाहिँ पक्कै पनि एउटा खालको यो पाल्पाको एउटा गाउँमा चाहिँ एक खालको प्रतिभा नै भनौँ न, झमक घिमिरे उहाँ एकदम चर्चित हुनुहुन्छ। तर उहाँ जस्तै एउटा असाधारण क्षमता भएका यहाँ पनि हुनुहुँदो रहेछ। पक्कै पनि हामीले यो कुराहरू म दर्शकलाई यही नै जोड्न चाहन्छु, तपाईँले देखिसक्नु भएको छ उहाँको यो अवस्थालाई तपाईँले हेर्दाखेरि कतै पनि विश्वास नलाग्न सक्छ, तर उहाँको क्षमतालाई देख्नुभयो भने पक्कै पनि तपाईँले विश्वास गर्नुहुनेछ। यहीँ आएर पनि तपाईँले पक्कै पनि सम्पर्क गरेर अथवा कहिले भेट्न चाहनुहुन्छ भने, सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। किनकि उहाँको यो क्षमतालाई देखेपछि तपाईँहरूले पक्कै पनि तपाईँ आफै छक्क पर्नुहुनेछ र यो क्षमतालाई हामीले चाहिँ एक खालको विकास गरिदिनुपर्छ, हामीले एक खालको सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र पक्कै पनि उहाँले अब लेखाइ हेर्दा चाहिँ उहाँले मेहनत धेरै गर्नुहुँदो रहेछ होइन। अब यहाँ क्लासमा साथीभाइहरूलाई सोद्धा पनि उहाँको एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। म यहाँ क्लासको फर्स्ट चाहिँ को हुनुहुन्छ? उहाँ हुनुहुन्छ है। ल यहाँ आउनु पऱ्यो है त अलिकति, म यहाँ बोलाउँछु उहाँलाई चाहिँ। ल तपाईँको नाम चाहिँ?
देवराज सोती।
देवराज।
सोती।
हजुर चाहिँ यो क्लासको प्रथम हुनुहुँदो रहेछ है।
भनेपछि तपाईँको अब साथी याम यहीँ हुनुहुँदो रहेछ होइन, उहाँ पनि एकदम राम्रो पढ्नु हुँदो रहेछ, साहित्यमा रुचि राख्नु हुँदो रहेछ। अब तपाईँलाई चाहिँ कतिको सिकाइ माग्नुहुन्छ नि? अब तपाईँ त प्रथम हुनुहुन्छ क्लासको।
लेखेर उसले हातको सङ्केतले बोलाउँछ अनि लेखेर यस्तो आफूले जानेको छैन भने लेखेर उ गरिदिन्छ अनि मैले पनि देखाइदिन्छु।
ए देखाइदिनुहुन्छ है।
त्यही।
भनेपछि सिकाउनुहुन्छ प्रायः चाहिँ उहाँलाई कुन सब्जेक्ट बारेमा चाहिँ तपाईँलाई सोधिराख्नुहुन्छ? अरू अब कुन अप्ठ्यारो लाग्दो रहेछ उहाँलाई?
प्रायः चाहिँ इङ्ग्लिसको सोध्छ क्या सर, इङ्ग्लिसको।
ए इङ्ग्लिसमा है।
हजुर।
भनेपछि अरूमा प्रायः अब नेपालीमा त राम्रै हुनुहुँदो रहेछ, किनभने उहाँ साहित्यिक रचनाहरू पनि गर्नुहुँदो रहेछ, तर इङ्ग्लिस चाहिँ उहाँले सोध्नुहुन्छ प्रायः।
हजुर।
ए भनेपछि इङ्ग्लिसमा चाहिँ उहाँको कस्तो छ? अब सरहरूले के भन्नुहुन्छ इङ्ग्लिसमा?
घरिघरि ट्युसन नआउँदाखेरि मैले लेखेको चाहिँ उसलाई देखाइदिन्छु, उसले मागेर त्यो लेखेर सार्छ।
ए लेखेको सार्नुहुन्छ है।
हजुर।
पक्कै पनि उहाँलाई इङ्ग्लिस चाहिँ अलिकति कठिन लाग्न सक्छ होइन, त्यो अब एउटा विषय कठिन हुन्छ। ठिक छ, तपाईँले अब त्यहाँ के गर्दै हुनुहुन्थ्यो, ठिक छ है, एकदम धन्यवाद तपाईँलाई।
हुन्छ, धन्यवाद।
पक्कै पनि उहाँ प्रथम हुनुहुन्थ्यो विद्यार्थी र उहाँले चाहिँ अब कतिको सोध्नुहुन्छ त, यामले कतिको उहाँलाई सोध्नुहुन्छ भनेर सोद्धाखेरि एकदमै उहाँले अरूलाई सोध्ने कुराहरू जान्न चाहने उहाँको इच्छा शक्ति पनि एकदमै धेरै रहेछ। पक्कै पनि तपाईँले देख्न सक्नुहुन्छ। र करिब करिब आजको भिडियो यही नै थियो। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई पुरा हेरिदिनु भयो भने पक्कै पनि लाइक, कमेन्ट र सेयर गर्नु नछुटाइदिनु होला, किनकि उहाँलाई चाहिँ एउटा प्रेरणा मिल्नेछ एउटा लाइक, कमेन्ट र सेयरले गर्दा। उहाँ फेसबुक पनि चलाउनुहुन्छ, याम खाम्चा उहाँको आइडी छ र पक्कै पनि त्यो तपाईँले त्यसमा पनि हेर्न सक्नुहुन्छ उहाँलाई। र यो युट्युब भिडियो हेरिसकेपछि उहाँलाई भेट्न चाहनुहुन्छ भने पक्कै पनि यो स्कुलमा आएर पनि तपाईँले भेट्न सक्नुहुन्छ। पाल्पाको रामपुर पछाडि यहाँ एउटा स्कुल छ, तपाईँले जाल के भन्यो यो स्कुलको नाम चाहिँ सर? बालहित मावि होइन, बालहित माविमा आइपुग्नु भयो भने चाहिँ पक्कै पनि तपाईँले देख्न सक्नुहुन्छ। र यही थियो आजको भिडियो। भिडियो पुरा हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला र आज यो भिडियोबाट म बिदा हुन चाहन्छु। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।